मेरा जन्म दिने माता पितालाई सबभन्दा पहिले कोटी कोटी नमन गर्दछु। त्यस्तै मेरा कर्म दिने सासू ससुरालाई पनि म कोटी कोटी नमन गर्दै, मेरो ससुरा गुरुहरूलाई पनि म कोटी कोटी नमन गर्दै, मेरा उपस्थित आजको यो हाम्रो 60 वर्षको वर्षगाँठीलाई शुभ दिनलाई हामीले जसरी हामी हरेक समयलाई सुख दुःखसँग झेल्दै हामी जसरी यो समयमा आइपुग्यौँ, यसलाई चाहिँ आज हामीले एउटा 60 वर्षको विवाह उत्सवको रूपमा हामीले आज लियौँ र यहाँ सम्पूर्ण हजुरहरूलाई हामीले यहाँ निमन्त्रणा गरेका छौँ। यहाँ जति पनि पाल्नुभएका यस समारोहमा उपस्थित हुनुहुने मेरा आदरणीय दाजु भाइहरू, मेरा दिदीबहिनीहरू, मेरा सम्पूर्ण लेखक, कवि, कलाकार, जति पनि हुनुहुन्छ, मेरा गुरु जति पनि हुनुहुन्छ, सबैलाई मेरो न्यानो माया, स्वागत र हार्दिक नमन गर्दै म आफ्नो यहाँहरूलाई म हार्दिक स्वागत गर्न चाहन्छु।
जीवन कथा कसरी बित्यो, के भयो।
यस्तो 60 वर्षको यो हामीले चाहिँ अब हाम्रो जीवनमा जब मैले चाहिँ नि यो हाम्रो प्रेम विवाह थियो, हामीले चाहिँ नि 22 सालमा हाम्रो विवाह भयो।
बोलो सुरु गर्नु
गुरु ब्रह्मा गुरु विष्णु गुरुदेव।
सुनिलाई पनि थाहा छैन। सुमित्रा श्रेष्ठ अहिले यो अगाडि चस्मा पहिला 5 ऊ यता आउँदै हुन्छ नि। के
खाँदबारी हो। ए खाँदबारी भनेपछि यता लीला दिदी पर्छ।
होइन, ऊ
वरिष्ठ समाजसेवी
लीला दिदी सँगै पढेको,
हाम्रो उहाँ रोशनको बहिनी बिहा गरे हो उहाँले, रोशन श्रेष्ठको
रोशन श्रेष्ठको दिदी।
दिदीको बहिनी, रोशनको बहिनीको दिदी बिहा गरेको।
एकदमै महत्त्वपूर्ण कार्यक्रममा समावेश हुन लागिरहेका छौँ। कृपया यहाँहरू कोही पनि स्टेजमा
सार्वजनिकरण यही हो हाम्रो। हाम्रो अन्न के अरे सर्व के अरे।
अत्यन्तै पटेल श्रेष्ठको बारेमा लेखेको पुस्तक र सबैजनालाई पुस्तक।
विकास र उन्नयनमा तपाईहरूले समर्पण गर्नुभएको सहयोग र सदाशयता उल्लेख्य रहेको छ। जीवनको उत्तरार्धमा पनि सकारात्मक चिन्तन मार्फत समग्र सामाजिक विकासमा समर्पित हुनुभएकाले तपाईहरूले सम्पन्न गर्दै आउनुभएको कार्यहरू समकालीन र भावी पुस्ताका निम्ति प्रेरणापुञ्ज बनेका छन् र तपाईहरू नेपालका उज्याला तारा बन्नुभएको छ। आस्थाको समुज्जल धरोहर नेपाल राष्ट्र, नेपाली समाज र सामाजिक सेवाको गरिमालाई उच्चतम शिखरमा पुर्याउन तपाईहरूले दिनुभएको योगदान र कुशल मार्गदर्शन नेपाल र नेपालीका लागि महत्त्वपूर्ण प्राप्ति भएकाले हामीले ठानेका छौँ। तपाईहरूबाट भएका सकारात्मक कार्यहरूले अरूलाई पनि त्यस्तै कार्य गर्न प्रेरणा दिएको छ। अतः नेपाली भाषा, साहित्य, शिक्षा, संस्कृति, अध्यात्म, स्वास्थ्य, समाजसेवाका क्षेत्रमा पुर्याउनु भएको महत्त्वपूर्ण योगदान तथा नेतृत्वदायी प्रेरक भूमिकाको उच्च सम्मान गर्दै सूचक प्रकाशनको संयोजनमा हामी राष्ट्रिय स्तरमा क्रियाशील सङ्घ संस्थाका तर्फबाट प्राध्यापक केदारनाथ श्रेष्ठ र लीलादेवी श्रेष्ठ दम्पतिलाई शिखर अभिनन्दन 2081 समर्पण गर्दछौँ। दीर्घ र स्वस्थ जीवनको साथ निरन्तर सक्रियताका लागि हार्दिक शुभकामना पनि व्यक्त गर्दछौँ। गुन्जन नारी साहित्य संस्था, पदयात्रा प्रकाशन, क्याप्टेन रतनबहादुर लामिछाने पुरस्कार कोष, विश्व साहित्यिक प्रकाशन सङ्घ, दियो फाउन्डेसन नेपाल, नारी साहित्य प्रतिष्ठान, स्रष्टा पदयात्रा Nepal, Salon foundation, mind plus, Lomas वाङ्मय प्रतिष्ठान, दीपक भेटवाल दीपसागर अध्यक्ष सूचक प्रकाशन, डाक्टर चिरञ्जीवी सापकोटा सल्लाहकार सूचक प्रकाशन, दीपक प्रसाद पाण्डे प्रतिभा चयन समिति सूचक प्रकाशन र सपना लामिछाने देउजा विशिष्ट सदस्य सूचक प्रकाशन। दिनाङ्क 2081 फागुन 28 गते। धन्यवाद।
धन्यवाद। भोजपुर।
हाल 8, काठमाडौँ। शिक्षा, साहित्य, स्वास्थ्य र सामाजिक विकासका विशिष्ट अभियन्ता विक्रम सम्वत 1997 साल मङ्सिर 13 गतेका दिन भोजपुर जिल्लाको भोजपुर बजारमा जन्मनुभएका तपाईँ केदारनाथ श्रेष्ठ र विक्रम सम्वत 2004 साल असोज 6 गतेका दिन सङ्खुवा सभाको चैनपुर बजारमा जन्मनुभएकी तपाईँ लीलादेवी श्रेष्ठले कला, संस्कृति, साहित्य, शिक्षा, स्वास्थ्य, अध्यात्म, समाजसेवा जस्ता विविध क्षेत्रका माध्यमबाट सामाजिक
मुकारुङज्यूले अत्यन्त मेहनत गरेर अत्यन्त सटिक शैलीमा यो पुस्तक तयार गर्नुभएको छ। एउटा सानो पुस्तकमा केदारनाथ श्रेष्ठ र लीलादेवी श्रेष्ठको समग्र जीवनको जिजीविषालाई यस पुस्तकमा उतार्नु भएको छ। म लेखक बुलो मुकारुङलाई हार्दिक आभार व्यक्त गर्दछु र यो पुस्तक सूचक प्रकाशनको संयोजनमा प्रकाशन गर्न पाएकोमा पनि म आफूलाई खुसी प्रकट गर्दै उहाँहरू सबैजनालाई हार्दिक आभार गर्दछु। सम्मानपत्र दिनुहुनेछ र अरूहरूले अब ईश्वरी दिदीले सम्मानपत्र दिनु। दियो फाउन्डेसनबाट कोही प्रतिनिधि आउनुभएको छ भने कृपया अगाडि आइदिनु होला। अब यो हामी सम्मान समर्पण गर्दैछौँ। म त्यहाँ प्राविधिक मित्रहरूलाई मङ्गल धुन सानो चित्तको आवाजमा मङ्गल धुन बजाइदिनु हुन हार्दिक अनुरोध गर्दछु। यो सम्मान पत्र संयुक्त रूपमा उहाँहरू दुईजनालाई संयुक्त रूपमा हस्तान्तरण गरिदिनु हुन। भाषा, साहित्य, समाजसेवा, शिक्षा लगायत विविध क्षेत्रमा विशिष्ट योगदान पुर्याउने आजभन्दा 12 वर्ष अगाडि स्थापना गरेको सूचक प्रकाशनको संस्थापक सदस्य, वरिष्ठ साहित्यकार एवं कवि पीताम्बर उपाध्याय पीयूषज्यूले यो शिखर अभिनन्दनको परिकल्पना गरेर प्रारम्भ गर्न हामीलाई निर्देशन दिनुभएको थियो। तर अहिले उहाँ हामीसँग हुनुहुन्न, उहाँ दिवंगत भइसक्नुभयो। उहाँको दिवंगतपछि उहाँको निर्देशन अनुरूप हामीले प्रत्येक 3 वर्षमा नेपाली
द्यौः शान्तिरन्तरिक्षगो शान्तिः पृथिवी शान्तिरापः शान्तिरोषधयः शान्तिः वनस्पतयः शान्तिर्विश्वे देवाः शान्तिर्ब्रह्म। गरुडध्वज मङ्गलं पुण्डरीकाक्ष मङ्गलाय तनो हरे। तदेव लग्नं सुदिनं तदेव ताराबलं चन्द्रबलं तदेव विद्याबलं दैवबलं। पहिला टीका लगाइबक्छु, त्यसपछि माला लाउने। ॐ सर्वमङ्गलमङ्गल्ये शिवे सर्वार्थ साधिके शरण्ये त्र्यम्बके गौरे नारायणि नमोस्तुते। मङ्गलं गरुडध्वज मङ्गलं पुण्डरीकाक्ष मङ्गलाय तनो हरे। तदेव लग्नं सुदिनं तदेव ताराबलं चन्द्रबलं तदेव विद्याबलं दैवबलं तदेव लक्ष्मीपते त्यङ्घ्रियुस्मरामि। लाभस्तेषां जयस्तेषां कुतस्तेषां पराजय येषामिन्दिवरस्यामो हृदयस्थो जनार्दन। ॐ नमो भगवते तुभ्यं वासुदेवाय धीमहि प्रद्युम्नाय निरुद्धाय नमः शङ्करादुलहल्ल। ॐ मङ्गलं भगवान् विष्णु मङ्गलं गरुडध्वज मङ्गलं पुण्डरीकाक्ष मङ्गलाय तनो हरे। 60औं वैवाहिक वर्ष गाँठ महोत्सवको बलानन्द खण्ड भगवानको भूतस्य जात पतिरेक आसीत् सदाधार पृथिवीं मां कस्मै देवाय हविषा विधेम। जोरदार ताली। ॐ सर्वमङ्गलमाङ्गल्ये शिवे सर्वार्थ साधिके शरण्ये त्र्यम्बके गौरी नारायणि नमस्तुते। मङ्गलं भगवान् विष्णु मङ्गलं गरुडध्वज मङ्गलं पुण्डरीकाक्ष मङ्गलाय तनोहरि। तदेव लग्नं सुदिनं तदेव ताराबलं चन्द्रबलं तदेव विद्याबलं दैवबलं तदेव लक्ष्मीपते त्यङ्घ्रिय स्मरामि। औँठी माला लगाइसकेपछि औँठी पनि लगाउनु पर्छ छ भने छ पक्का छ। हस्, ल त्यसको पनि मन्त्र पढिहालौँ। हस्, ओम हिरण्यग्रभः।
हो हो, तर मान्छे हँस्नु त्यस्तो नगरे पनि तपाईँको कुरा हाँस्नुहुन्छ भन्नु
बन्द हो नि। त्यही त, अब त्यो चिन्न त अब सबैलाई चिन्ने हो, बिचरा हेर्ने लोकलाई हेर्नु पो पर्छ।
हजुर हो हो,
फेरि तपाईँलाई त अर्कै मान्ने।
म गएको लाग्छ मलाई उहिले धेरै अगाडि कहिले फेरि फोन गरेर फोन पनि उठाउनु छोड्नु
उहाँ त 2-3 वर्षदेखि त त्यस्तो नचिन्ने मान्छे
हो। गोलो खानु गोलो सुरु गर्नु
अघिदेखि नै भर्खर आयो।
बोलिरहनु साथ होइन।
त्यो नर्सिङ
सुनिल दाइ पनि सुनिल प्रसाद श्रेष्ठ त्यो अहिले आउनु त्यो अगाडि
सूर्यप्रसाद श्रेष्ठ भनेको
पहिला आउँदा ऊ यता आउँदै हुन्छ नि। के
खाँदबारी हो।
होइन, ऊ
लीला दिदी त सँगै पढेको।
हाम्रो उहाँ रोशनको बहिनी बिहा गरे हो उहाँले हो।
रोशन श्रेष्ठको दिदी।
दिदीकी बहिनी, रोशनको बहिनीको दिदी बिहा गरे।
एकदमै महत्त्वपूर्ण कार्यक्रममा समावेश हुन लागिरहेका छौँ। कृपया यहाँहरू कोही पनि स्टेजमा नआइ।
दुइटै
सार्वजनिकरण यही हो हाम्रो। हाम्रो अन्न के अरे सर्व के अरे।
ओम साई। मेरा जन्म दिने माता पितालाई सबभन्दा पहिले कोटी कोटी नमन गर्दछु। त्यस्तै मेरा कर्म दिने सासू ससुरालाई पनि म कोटी कोटी नमन गर्दै, मेरो ससुरा गुरुहरूलाई पनि म कोटी कोटी नमन गर्दै, मेरा उपस्थित आजको यो हाम्रो 60 वर्षको वर्षगाँठीको शुभ दिनलाई हामीले जसरी हामीले हरेक समयलाई सुख दुःखसँग झेल्दै हामी जसरी यो समयमा आइपुग्यौँ, यसलाई चाहिँ आज हामीले एउटा 60 वर्षको विवाह उत्सवको रूपमा हामीले आज लियौँ र यहाँ सम्पूर्ण हजुरहरूलाई हामीले यहाँ निमन्त्रणा गरेका छौँ। यहाँ जति पनि पाल्नुभएका यस समारोहमा उपस्थित हुनुहुने मेरा आदरणीय दाजु भाबीहरू, मेरा दिदीबहिनीहरू, मेरा सम्पूर्ण लेखक, कवि, कलाकार, मेरा गुरुजनहरू जति पनि हुनुहुन्छ, मेरो गुरु जति पनि हुनुहुन्छ, सबैलाई मेरो न्यानो माया, स्वागत र हार्दिक नमन गर्दै म आफ्नो यहाँहरूलाई म हार्दिक स्वागत गर्न चाहन्छु।
कथा कसरी बित्यो के भयो भने।
यस्तो 60 वर्षको यो हामीले चाहिँ अब हाम्रो जीवनमा जब मैले चाहिँ नि यो हाम्रो प्रेम विवाह थियो, हामी चाहिँ 2022 सालमा हाम्रो विवाह भयो।
श्रेष्ठको बारेमा लेखिएको पुस्तक